गुरु हुनुहुन्छ भित्र? अहिले रातिको 10:41 बजिसकेको अवस्था छ र यो उहाँदेखि उहाँसम्म सबै गाडी पार्क गरिएको छ। यो तपाईँकै ग्राहकहरू हो? सर्भिस लाइन भएपछि पुरै बाटो अवरोध गर्न पाउँछ? आदरणीय दर्शकवृन्द, अहिले रातिको 10:41 बजिसकेको अवस्था छ र म अहिले महेन्द्र राजमार्गमा यो महेन्द्र राजमार्गको हाइवेमा यो गाडी अव्यवस्थित तरिकाले यो पार्किङ गरेको छ र म यहाँ देखाउन चाहन्छु यो गाडी कहाँसम्म पार्किङ गरेको छ। म गुरुहरूसँग सोध्ने पनि प्रयास गर्छौँ। यसरी चाहिँ मेन रोडमा अव्यवस्थित तरिकाले चाहिँ कसरी चाहिँ यो पार्किङ गरेको छ। गुरु हुनुहुन्छ भित्र? आदरणीय दर्शकवृन्द, तपाईँ यो देखिराख्नु भएको छ, यो बाटो चाहिँ अवरुद्ध हुने गरी चाहिँ यो गाडीहरू यहाँदेखि यहाँसम्म पार्किङ गरेको अवस्था छ र यो बाइक लिएर आउँदाखेरि यो बाटो यहाँ हेर्नुहोस्, बाटो अवरुद्ध छ, यहाँ जाने बाटो नै छैन, यहाँ कोही पनि छैन। यहाँ गुरु को हुनुहुन्छ? नमस्कार सर, नमस्कार। तपाईँकै सबै ग्राहक हो?
कता हजुर?
यो सबै गाडीहरू यो उहाँदेखि उहाँसम्म सबै गाडी पार्क गरिएको छ। यो तपाईँकै ग्राहकहरू हो?
होइन भने नमिल्ने।
यहाँ चाहिँ पुरै बाटो अवरुद्ध गर्ने गरी पुरै चाहिँ बन्द गरिएको छ।
यो बिचको?
अँ।
ए, मैले भनेको साइडमा राखिदिनु नि यो गाडीले भने मैले अघि।
र यहाँ यसरी गाडी राख्न मैले आफै यहाँ आउँदाखेरि चाहिँ सेवा लिनलाई यहाँ बाटै नै अवरुद्ध छ त।
गाडी अलिकति ब्याक गरेर राख्नु, बाटो, यो बाटो अवरुद्ध भयो यो त। तत्काल
यहाँ गाडी पार्क हुन्छ होइन, तर यो बाटो अवरुद्ध गर्ने गरी त राख्नु हुँदैन त। यहाँ एम्बुलेन्स आउँछ, यो गाडी पनि उता पनि हाइवेमा पुरा उहाँदेखि उहाँसम्म पुरै हाइवे सर्भिस लाइन भाइ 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 यता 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 सर्भिस लाइन भएपछि पुरै बाटो अवरोध गर्न पाउँछ?
यहाँबाट भने मतलब गाडी छिर्ने ठाउँ पाइँदैन। हस् हस् हस्,
होइन है त, सर्भिस लाइन भएपछि त अवरोध गर्न पाउँदैन नि त।
बुझ होइन, बुझ होइन, उहाँले भन्नुभयो ठिक छ, ओके ओके, ठिक छ, म त्यो ब्याक उहाँ हो, म पुल गर्ने उहाँ राख्नु
ठिक छ, वान वे बाटो त खुलाउनु पर्छ, सर्भिस लाइन
अब एम्बुलेन्सहरू आइरहेको हुन्छ, अब तत्कालको लागि ठिक छ, तर एउटा बाटो खोल्ने गरी राख्नु पऱ्यो नि त।
आउँछ, हो सही कुरा हो।
त्यो कुन गाडी छ यहाँनिर? अब अरू त भएको गाडी।
एउटा मोटर बाइक पनि निस्किने अवस्था छैन अहिले, मोटर गाडी त्यहीँ पार्क गरेर आएको छु म। आदरणीय दर्शकवृन्द, अघि मैले तपाईँहरूले देखाइसकेँ कि यो मेन रोड रहेछ फोर लाइनको, र यहाँ कुन तरिकाले कति स्पिडमा गाडी यहाँ देखाउनु, गाडी कुन स्पिडमा गइरहेको अवस्था छ र यो गाडीहरू पुरै मेन रोडको गाडीहरू यसरी जाम गरेर राखेको अवस्था छ। हेर्नु, यहाँदेखि उहाँ फुलबारीसम्म लाइन लागेको अवस्था छ र त्यो अहिले भर्खर आएको गाडी पनि यही रोडमा रोकिसकेको अवस्था छ। र यहाँको मैले खास गरेर इलाका प्रहरी कार्यालय मौलीमा कार्यरत ट्राफिक प्रहरीलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँहरू प्रत्येक दिन राति यहाँ आएर चाहिँ अलिकति चेक गरिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ मेन लाइनमा पनि पुरै गाडी जाम छ र यो सर्भिस लाइनमा पनि अहिले भर्खर दुई लाइनै जाम थियो र मैले चाहिँ एक लाइन भर्खर खोलाएको छु। हुन्छ, यहाँ अर्को गाडी आएर पनि मेन रोडमा पार्किङ गरेको छ र अर्को पनि उता देखाउनु, यो गाडी पनि उता छिर्ने अवस्थामा छ र देख्न सक्नुहुन्छ यो न्यान्सी हस्पिटल 24 घन्टा यहाँ चाहिँ कुनै पनि बेला इमर्जेन्सी परेर एम्बुलेन्स आउन सक्छ र एम्बुलेन्स एउटा बाइक आउनेसम्म अवस्था थिएन, त्यसमा एम्बुलेन्स कसरी आउँछ यो।